दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज फेरि अर्को प्रेरणादायी सन्देश बोकेर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जीवनमा सकारात्मक ऊर्जा भर्नको लागि सहयोग मिल्नेछ। यस्तै यस्तै मोटिभेसनल भिडियोज थप हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजको विषयवस्तुतिर प्रवेश गरौँ। दर्शकवृन्द, यस संसारमा जति पनि सफल मानिसहरू छन्, सफलताको लागि उनीहरूले अपनाएको सूत्रहरू पनि फरक फरक नै छन्। हुन त सफलताको लागि यो नै गर्नुपर्छ, यसरी नै चल्नुपर्छ भन्ने छैन, तर सफल मानिसमा केही कुराहरू मिल्दाजुल्दा हुन्छन् जुन कुरा बिना मानिसहरू कहिल्यै सफल हुन सक्दैनन्। ती हुन् सपना अथवा सोचाइ, विश्वास, इच्छाशक्ति र कार्यशैली। सपना। जीवनमा दुईवटा मानिसहरू असफल हुन्छन्, एउटा जो सपना देख्छन् तर गर्दैनन् र अर्को जो गर्नुभन्दा अगाडि सपना देख्दैनन्। त्यसैले सफलताको पहिलो शर्त नै सपना हो। यदि तपाईले सपना देख्न थालिसक्नु भएको छ भने यो सम्झनुहोस् कि तपाई अब बिस्तारै सफलताको खुड्किलो उक्लुँदै हुनुहुन्छ। तपाई त पृथ्वीमा रहेको आधा जनसङ्ख्याभन्दा अगाडि नै हुनुहुन्छ, किनकि तपाईले त सपना देख्न थालिसक्नुभयो। तर म यहाँ जुन सपनाको कुरा गरिरहेको छु त्यो सपना कुनै मानिसले राति निदाइरहेको बेलामा देख्ने सपना होइन। म त त्यो सपनाको कुरा गरिरहेको छु जुन सपनाले तपाईलाई राति निदाउनै दिँदैन। महान वैज्ञानिक एपीजे अब्दुल कलामले भनेका छन् कि सपना त्यो होइन जुन सुतिरहेको बेलामा देखिन्छ, सपना त त्यो हो जसले तपाईलाई सुत्नै दिँदैन। त्यसैले दर्शकवृन्द, यदि तपाईलाई आफ्नो जीवनमा कुनै विषयमा पनि सफलता हात पार्नु छ भने तपाईलाई सफलताको पहिलो खुड्किलो चढ्न जरुरी छ, जुन सपना नै हो। त्यसैले सपना चाहे ठुलो होस् या सानो, सपना देख्न कहिल्यै नछोड्नुहोस्। विश्वास। विश्वास नै सफलतालाई पुरा गर्ने आधार हो। यदि तपाई सोच्नुहुन्छ कि म सक्छु, तब तपाई सक्नुहुनेछ। यसलाई भनिन्छ विश्वासको जादु। चाहे त्यो कम्प्युटर होस्, साधन होस्, तपाईले जे कमान्ड दिनुभयो त्यही फलो गर्दछ। हो, ठिक त्यसै गरी हाम्रो मस्तिष्क पनि त्यस्तै नै हो। सुरु सुरुमा साइकल सिक्दा तपाईले अनुभूति गरेको हुनुपर्यो। जब तपाईलाई म लडे लडे जस्तो लाग्छ तब तपाई पक्कै लड्नुहुनेछ। जबसम्म तपाईको मन मस्तिष्क म सक्छु भनेर तयार हुँदैन तबसम्म केही तयार हुँदैन। त्यसैले सधैँ आफूमा भरोसा राखेर हिँड्नुहोस् र सफलताले तपाईलाई आफै खोज्दै आउनेछ।
इच्छा शक्ति। इच्छा शक्ति सफलतालाई पूरा गर्नको लागि चाहिने अर्को मूल आधार हो, जसले तपाईलाई सफलताको शिखरसम्म डोहोर्याएर लग्छ। सफलताको लागि शारीरिक सक्षमता एवं वातावरण होइन, इच्छा शक्ति नै प्राथमिक कुरा हो। इच्छा शक्ति बिना कुनै मानिसले पनि सफलता हात पार्न सकेकै छैनन्। यदि तपाईमा इच्छा शक्ति छैन भने तपाईले जतिसुकै सपना देख्नुहोस्, जतिसुकै विश्वास आफूलाई गर्नुहोस्, त्यस सपनालाई पूरा गर्नको लागि तपाईमा दृढ इच्छा शक्ति नै चाहिन्छ। जब तपाईमा भरपूर इच्छा शक्ति भरिन्छ तब तपाई सफलताको शिखरमा पुग्नको लागि अन्तिम चरणमा हुनुहुन्छ। त्यो इच्छा शक्तिलाई अब तपाईले आफ्नो कार्यमा लगाउनु पर्ने हुन्छ। कार्यशैली। जब तपाईले सपना देखिसक्नु भएको छ र त्यो सपनालाई पूरा गर्ने तपाईमा विश्वास पनि छ, विश्वासको साथसाथै तपाईमा यदि दृढ इच्छा शक्ति छ भने तपाईले जीवनमा हरेक क्षेत्रमा सफलता पाउन सक्नुहुन्छ। तर त्यसको लागि तपाईलाई यी तिनै कुराहरूलाई मिलाएर लानुपर्ने हुन्छ। त्यो तब मात्र सम्भव छ जब तपाईमा कुशल कार्यशैली गर्ने क्षमता छ। यदि तपाईको कार्यशैली एकदम ठिक छ र तपाईले यी तिनै कुरालाई व्यवस्थित गरेर लान सक्नुभयो भने तपाई जीवनमा अवश्य नै सफल हुनुहुनेछ। हस् त दर्शकवृन्द, आजलाई यति नै। आउँदो दिनहरूमा पनि यस्तै यस्तै प्रेरणादायी सन्देशहरू सुन्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला।